जय चन्द्र सूर्य। म आज तपाईहरुलाई किल्लागढतर्फ घुमाउँदैछु। न्यु रोडको चाहिँ यो क्षेत्र विशेष गरेर सुनहरूको लागि चाहिँ प्रसिद्ध छ। जय श्री कृष्ण।
हेलो।
यति बेला हामी बाङ्गेमुढातर्फ जाँदैछौँ। बाङ्गेमुढा असन र इन्द्रचोकको बीच भागमा पश्चिमतिर पर्ने हुँदा यहाँ आउन असनतिरबाट वा न्यु रोडतिरबाट अथवा अन्य धेरै बाटोहरू छन्। यहाँहरू आफ्नो सुविधा अनुरूपको बाटो प्रयोग गर्न सक्नुहुनेछ। म चाहिँ यही न्यु रोडतिरबाट जाँदैछु। न्यु रोड काठमाडौँको व्यस्त ठाउँहरूमध्ये एक हो। यहाँको जथाभावी रहेको तारहरू महानगरद्वारा व्यवस्थापन गरेपछि अलि खुला देखिएको छ अहिले। इलेक्ट्रोनिक सामान, मोबाइलका पार्ट पूर्जा र सुन चाँदीका पसलहरू, पूजाका भाँडाकुँडाहरूका लागि न्यु रोड बढी प्रसिद्ध छ। हुन त यहाँ सबै किसिमका सामानहरूको पसलहरू छन्, रेस्टुरेन्ट, मलहरू छन्। बाङ्गेमुढाको बारेमा म रोचक कहानी बताउँछु, मलाई हेर्दै गर्नुहोला। अब हामी इन्द्रचोकतिर लाग्दैछौँ। यहाँ चाहिँ गर्मीको मौसममा लस्सी खानेको निकै भिड लाग्छ, हेर्नुहोस्। आकाश भैरवको मन्दिर हो यो। विशेष गरेर अरू पसलहरूभन्दा लस्सी पसलमा चाहिँ धेरै भिडहरू छ। सायद धेरै गर्मी बढेको छ आज। गर्मीको मौसममा चिसो लस्सीहरू।
इन्द्रचोकबाट अहिले हामी बाङ्गेमुढातिर जाँदैछौँ। बाङ्गेमुढा भन्नाले दाँतको क्लिनिकहरू धेरै भएको ठाउँ भन्ने बुझिन्छ। अलि समय पहिला दाँत दुख्दा धेरैजसो मान्छेहरू सिधै बाङ्गेमुढा आउने गर्नुहुन्थ्यो, तर आजको समयमा चोक चोकमा नै दाँतको क्लिनिकहरू उपलब्ध छ। दाँतको आधुनिक तरिकाको उपचार मात्र नभई दैविक शक्तिद्वारा दाँतको दुखाइ निको हुने विशेषता बोकेको ठाउँको रूपमा पनि यस ठाउँको चर्चा चलेको पाइन्छ। लिच्छवीकालीन समयमा काष्ठमण्डपको निर्माणपछि उरिएको काठहरू व्यवस्थापन गरिसकेपछि एउटा बाङ्गो मुढा केहीमा पनि प्रयोग गर्न नमिलेपछि यो मुढा काम लाग्दैन भनी त्यसै ठाउँमा छाडिएछ। लिच्छवीकालीन समयदेखि नै कान्तिपुर सहरमा व्यापारिक चहलपहल सुरु भइसकेको थियो। एकचोटि यस्तै व्यापारको क्रममा व्यापारीहरू आएका थिए। तीमध्ये एकजना व्यापारीलाई बेसरी दाँत दुखेछ। र आफूसँग भएको एउटा सिक्का लिई उपचारको लागि यताउता हिँडेछन्, तर केही गरे पनि उसको दाँतको उपचार हुन सकेनछ। त्यसपछि दाँत दुखेको तोडमा उसले रिसाई पैसा भए पनि आफ्नो दाँतको उपचार हुन सकेन, के काम यो पैसाको भनी त्यही बाङ्गो भएर केहीमा पनि काम नलागी रहेको त्यस मुढामा त्यो सिक्कालाई एउटा किलाको सहायताले ठोकिदिएछन्। त्यसपछि सिक्कालाई त्यस मुढामा ठोकेपछि उसको दाँत दुख्ने बिसेक भएछ। दाँत दुख्न बिसेक भएपछि त्यो देखि खुसी भई व्यापारीले सबैजनालाई त्यो कुरा बताएछन्। त्यसपछि अरू दाँत दुखेको मान्छेहरू पनि त्यस ठाउँमा आई त्यसैगरी त्यही मुढामा सिक्का ठोक्न लागे र सबैको दाँत दुखेको बिसेक भएछ। यो मुढा कल्पवृक्षको हुँदा त्यसमा शक्ति रहेको थियो होला, तर मानिसहरूलाई पहिले त्यस कुराको ज्ञान नभएको होला। पछि सबैले सिक्का ठोक्न लागेपछि दाँत दुखेको निको भएको हुँदा यो कुराप्रति सबैको विश्वास रहेको पाइन्छ। यसलाई नबिग्रियोस् भनेर सिसाको ढक्कन लागेको रहेछ अहिले।
यो चाहिँ नारायण मन्दिर। नारायण भगवानको मन्दिर रहेको छ।
विशेष गरी यता कस्मेटिक पसलहरूको चाहिँ होलसेल रहेको छ। कपडा पसलहरूका कस्मेटिक ब्रान्ड।
न टोयलेटमा जाएका नहाएको पूजा पाठ गरेको
यो चाहिँ विशाल बजार, सायद यो नेपालको पहिलो महल हो यो।
विशाल बजार यहाँ हरेक सामानहरू होलसेल रूपमा पाइन्छ होइन। रुद्राक्ष अनुसारको रुद्राक्ष पाइन्छ।
न्यु रोड विशेष गरेर मोबाइलका पार्ट्सहरूको लागि प्रख्यात छ। यहाँ काठमाडौँको प्रख्यात कम्प्लेक्स आरबी कम्प्लेक्स पनि यहीँभित्र पर्दछ। ताम्राकार कम्प्लेक्स आउँदैछ, विशेष गरेर मोबाइलका पार्ट्सहरू, मोबाइलहरू पाइने ठाउँ। ताम्राकार कम्प्लेक्स।
अब त्यो फिक्सै छैन क्या आज। अब फिक्स गरेर।
यतिन्जेलसम्म भिडियो हेरी मलाई साथ दिनुभएकोमा धन्यवाद। मलाई हौसला दिनको लागि सब्सक्राइब गर्नुहोला। जय चन्द्र सूर्य।